अमेरिकाले निर्दोष नेपाली, इनोसेन्ट नेपालीहरूलाई चाहिँ देश निकाला गर्दैछ, निर्दोष विदेशी नागरिकहरूलाई देश निकाला गर्दैछ भन्ने सुन्नुभएको छ भने चाहिँ यो कुरा 100% गलत कुरा हो, 100% गलत कुरा सुन्दै हुनुहुन्छ। म हजुरलाई यो भिडियोमा प्रमाणसहित यो कुरा गलत हो भनेर क्ल्यारिफाई गरिदिन्छु। यस्ता हल्लाको, अफवाहको पछि लागेर, र्युमर्सको पछि लागेर आफ्नो भविष्यको डिसिजन लिन खोज्दै हुनुहुन्छ भने चाहिँ हजुरले एकदम गलत गर्न खोज्दै हुनुहुन्छ। यो भिडियोलाई हजुरले अन्तिमसम्म हेर्नै पर्ने हुन्छ अनि बल्ल अमेरिकाले गर्ने डिपोर्टेसनको बारेमा हजुरले प्रष्ट रूपमा बुझ्न सक्नुहुन्छ। एउटा उदाहरण दिन्छु म, जस्तै मानौ यो भिडियो हजुरले हेर्दै गर्दा हजुरको घरभित्र कहिले पनि नचिनेको व्यक्ति, हजुरले कहिले पनि नदेखेको व्यक्ति झ्यालबाट लुकेर घरभित्र प्रवेश गर्छ अथवा ढोकाबाट ढोका फुटाएर घरमा प्रवेश गर्छ भने चाहिँ त्यस्ता व्यक्तिलाई हजुरले आफ्नो घरमा शरण दिएर राख्नुहुन्छ कि राख्नुहुन्न? ध्यान दिएर सोच्नुहोला। यदि यस्ता व्यक्ति जो इलिगली हाम्रो घरमा प्रवेश गरेका छन्, यस्ता व्यक्तिलाई हामी आफ्नो घरभित्र राख्नै चाहँदैनौँ, रिस्क लिनै चाहँदैनौँ भने चाहिँ संसारको सबैभन्दा विकसित देश, संसारको सबैभन्दा शक्तिशाली देशले त्यस्ता व्यक्तिलाई जो इलिगली अमेरिका एन्टर गरेका छन् कसरी राख्न सक्छ हजारौँ लाखौँ आफ्ना नागरिकलाई रिस्कमा राखेर? पहिलो उदाहरण। अब दोस्रो उदाहरण म हजुरलाई दिन्छु, सेकेन्ड इक्जाम्पल म हजुरलाई दिन्छु, त्यसपछि म हजुरलाई क्ल्यारिफाई गर्छु। सेकेन्ड इक्जाम्पल चाहिँ मानव हजुरले चिन्नुभएको व्यक्ति नै, चिन्नुभएको, बुझ्नुभएको, देख्नुभएको व्यक्तिलाई हजुरले आफ्नो घरमा भाडा दिएर राख्नुभयो, तर एक दिन हजुरले थाहा पाउनुभयो त्यो व्यक्ति चाहिँ क्रिमिनल रहेछ, क्रिमिनल एक्टिभिटिज, अपराधी रहेछ त्यो व्यक्ति, लुट्ने, ठग्ने, चोर्ने, हत्या गर्ने यस्ता खालका काममा त्यो व्यक्ति बिजी हुने रहेछ। अब त्यो कुरा थाहा पाइसक्नु भइसकेपछि हजुरले त्यस्तो व्यक्तिलाई आफ्नो घरमा शरण दिएर राख्नुहुन्छ त? अफकोर्स राख्नुहुन्न, कसैले पनि राख्दैनौँ। आफ्नो परिवारलाई रिस्कमा राखेर कसैले पनि त्यस्ता अपराधीलाई आफ्नो घरभित्र राख्दैन। एउटा देशले आफ्नो नागरिकलाई रिस्क हुने गरी त्यस्ता अपराधीलाई देश निकाल्ने कि ननिकाल्ने? सिम्पल। यही भएको छ अमेरिकाको केसमा। इलिगली अमेरिकाभित्र छिरेका, डकुमेन्ट्स नभएका, कागजपत्र नभएका, प्रमाणित गर्न नसकेका व्यक्ति र लिगली भए पनि अमेरिकामा गइसकेपछि क्रिमिनल एक्टिभिटिज गर्ने, आपराधिक कामहरूमा इन्भल्भ हुने व्यक्तिहरूलाई चाहिँ अमेरिकाले डिपोर्ट गर्दैछ। र यो डिपोर्टेसन डोनाल्ड ट्रम्पले मात्रै गर्ने होइन, यो डिपोर्टेसन चाहिँ अमेरिकाको हरेक राष्ट्रपतिले गर्छ। र एउटा कुरा सायद हजुरलाई थाहा छैन होला, धेरैभन्दा धेरै व्यक्ति डिपोर्ट गर्ने, अमेरिकाबाट देश निकाला गर्नेमा नम्बर वानमा बाराक ओबामा पर्नुहुन्छ। बाराक ओबामाले एकैपटक एकै वर्षमा 3,68,000 व्यक्तिलाई देश निकाला गरेका थिए। सेकेन्डमा पर्नुहुन्छ जो बाइडेन, जो 2024सम्म प्रेसिडेन्ट हुनुहुन्थ्यो, राष्ट्रपति हुनुहुन्थ्यो 2024सम्म। जो बाइडेनले आफ्नो एकै वर्षमा 2,71,000 यस्तै खालका व्यक्तिहरूलाई चाहिँ डिपोर्ट गरेका थिए। र तेस्रो नम्बरमा बल्ल पर्नुहुन्छ डोनाल्ड ट्रम्प। उहाँले चाहिँ आफ्नो कार्यकालको एकै वर्षमा 2,67,000 यस्तै खालका व्यक्तिहरूलाई डिपोर्ट गर्नुभएको थियो। सो अब हजुरले मलाई भन्नु पर्यो अथवा आफैलाई सम्झाउनु पर्यो, यस्ता खालका गतिविधिमा लागेका व्यक्ति, यस्ता खालका एक्टिभिटिजमा लागेका व्यक्तिलाई कुनै पनि देशले आफ्नो नागरिकलाई रिस्क हुने गरी राख्ने, शरण दिने कि देशबाट निकाल्ने? यदि देशबाट निकाल्नै पर्छ भन्ने हजुरको पनि डिसिजन आउँछ, हजुरको पनि सोच आउँछ भने चाहिँ अमेरिकाले डिपोर्ट गर्नु ठुलो कुरा भएन, यसलाई ठुलो मुद्दा बनाउनु पर्ने आवश्यकता पनि छैन। यो अमेरिकाले वर्षौँदेखि गरिरहेको काम हो, सयौँ वर्षदेखि अमेरिकाले यो काम गरिरहेको हुन्छ। र अहिले आएर चाहिँ डोनाल्ड ट्रम्पले यस्तो गरे, देश खाली गर्न लागे भन्ने कुरा गर्नु चाहिँ विवेकहीन कुरा हो। यति मात्रै होइन, म हजुरलाई चाहिँ युके, अस्ट्रेलिया जस्ता देशले पनि कति जनसङ्ख्यालाई चाहिँ आफ्नो देशबाट निकाल्छ हरेक वर्ष अथवा भिजा नै क्यान्सल गर्ने गर्छ। र अन्तिममा हाम्रो देश नेपालले पनि हरेक वर्ष कति मान्छेलाई चाहिँ इलिगल अथवा क्रिमिनल्सहरूलाई चाहिँ देश निकाला गर्छ, त्यो पनि रेकर्ड म हजुरलाई यो भिडियोमा भन्छु। युकेले लास्ट इयर 2024, 2024मा 35,000 भन्दा पनि बढी व्यक्तिलाई चाहिँ देश निकाला गर्यो, जबकि युकेको जनसङ्ख्या जम्मा 6.5 करोड मात्रै छ, अमेरिकाको जनसङ्ख्या 34 करोड छ। अब इन्ट्रेस्टिङ कुरा गरौँ, हाम्रो देशको बारेमा कुरा गरौँ, नेपालको बारेमा कुरा गरौँ।
नेपालमा पनि काम गर्न अथवा पढ्नको लागि चाहिँ विदेशीहरू आउने गर्छन्। हामीले एक्ज्याक्ट डेटा पत्ता लगाउन सकेनौँ, एक्ज्याक्ट सङ्ख्या पत्ता लगाउन सकेनौँ, तर रिसर्च गर्दाखेरि चाहिँ लगभग काम गर्न र पढ्नको लागि चाहिँ नेपालमा हरेक वर्ष 25देखि 30,000 मान्छे आएको देखिन्छ। त्यसमध्ये नेपालले लास्ट इयर बितेको वर्ष 2024मा 497 जना व्यक्ति, 497 व्यक्तिलाई चाहिँ डिपोर्ट गरेको थियो, नेपालबाट निष्कासन गरेको थियो, देश निकाला गरेको थियो। जबकि नेपालमा आउने, काम गर्न र पढ्न आउने जनसङ्ख्या एकदमै कम छ। यो सबै जानकारीले, सङ्ख्याले, नम्बरले के प्रमाणित हुन्छ भने इलिगली, गैर कानुनी रूपमा कुनै पनि देशमा कोही पनि व्यक्ति आउँछ भने चाहिँ अथवा लिगली भिजा लिएर देशभित्र आए तापनि कुनै पनि खालका क्राइम गर्छ, अपराध गर्छ भने चाहिँ त्यस्ता व्यक्तिलाई हरेक देशले देश निकाला गर्छ, हरेक देशले डिपोर्ट गर्छ। अब यो डिपोर्ट गर्नु, देश निकाला गर्नु, आफ्नो देशको नागरिकलाई बचाउनु के यो गल्ती हो? यदि यो गल्ती होइन र हरेक देशले यस्तो काम गर्छ भने चाहिँ अमेरिकाले डिपोर्ट गर्ने कुरालाई ठुलो मुद्दा किन बनाउने, डोनाल्ड ट्रम्पले डिपोर्ट गर्ने मुद्दालाई ठुलो किन बनाउने? यस्ता कुराहरूलाई ठुलो मुद्दा बनाउनु भन्नुको अर्थ चाहिँ मूर्खतापूर्ण कुरा हुन्छ। र अन्तिममा विगत 10-15 वर्षदेखि अमेरिकन सरकारले चाहे डोनाल्ड ट्रम्प होस्, चाहे बाराक ओबामा, चाहे जो बाइडेन, अन्तर्राष्ट्रिय स्टुडेन्टको लागि, इन्टरनेसनल स्टुडेन्टको लागि कुनै पनि नियम कानुन परिवर्तन गरेको छैन। सो आधिकारिक स्रोत बिना कुनै पनि व्यक्तिको भिडियो हजुरले हेर्दै हुनुहुन्छ भने चाहिँ कृपया त्यसलाई विश्वास नगर्नुहोला। यस्ता खालका हल्ला र अफवाहपूर्ण कुराहरूले गर्दाखेरि चाहिँ आफ्नो भविष्यको लागि सोच्नु भएको कुनै पनि डिसिजनहरू चेन्ज नगर्नुहोला।